नमस्ते मित्रगण, दिग्दर्शन असममा हजुरहरू सबैलाई नै स्वागत छ। आज निकै दिनमा हजुर समक्ष आउन पाउँदा खुसी लागेको छ र एउटा विशेष विषय लिएर म यहाँ आएको छु। र हामीले भर्खरै एउटा नयाँ एल्बम असम भेगमा प्रसारित भएको सुन्न पाएका छौँ। हजुरहरूले इतिमध्ये सन्तोष गौतमजीको नयाँ एल्बम आजै भर्खरै प्रकाशित भएको, लोकार्पित भएको सुन्नुभएको छ, हे परमेश्वर भन्ने। र हाम्रो असम भेगका चर्चित कलाकार वाद्ययन्त्री सन्तोष गौतम एकजना गायककार हुनुहुन्छ। आफूहरूले हामीले पनि कहीँ कहीँ पुराणमा उहाँका गीतहरू सुन्नु पनि पाएका छौँ। तर भगवत भक्त सन्तोषजीले हिन्दी एल्बम पनि निकाल्नुभएको छ निकै वर्ष अघि गुवाहाटीबाट। र यसपालि स्थानीय रूपले उहाँले भजन नेपालीमा पहिलोपटक भजन उहाँले प्रस्तुत गर्नुभएको छ र भजन तपाईँहरूले सुन्नुभयो। र भोलि खुसीको खबर के छ भने उहाँको अर्को एउटा एल्बम भोलि प्रसारित हुँदैछ र त्यो एल्बम तपाईँहरूलाई म त्यस गीतको एल्बमको म झलक तपाईँहरूलाई म सुनाउँदैछु अहिले।
कृष्णजीको मनमा बस्ने राधा पियारी, राधा नाम जप्ता पक्कै आउँछन् बिहारी। कृष्णजीको मनमा बस्ने राधा पियारी, राधा नाम जप्ता पक्कै आउँछन् बिहारी। राधे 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 भन्दै हामी जाउँ, राधे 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 भन्दै हामी जाउँ, श्याम सुन्दर भगवानको दर्शन नि पाऊँ। कृष्णजीको मनमा बस्ने कृष्णजीको तनमा बस्ने मुरलीको धुनमा बस्ने बाँसुरीको लयमा बस्ने, सुन्दर पावन छ राधा कृष्ण जोडी, कृष्णजीलाई पाइँदैन राधाजीलाई छोडी। अति सुन्दर पावन छ राधा कृष्ण जोडी, कृष्णजीलाई पाइँदैन राधाजीलाई छोडी। राधा किशोरीको शरणमा परौँ, राधे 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 भन्दै हामी जाउँ। बर्सानाको गाउँमा बस्ने भक्तजनको मनमा बस्ने मुरलीको धुनमा बस्ने बाँसुरीको लयमा बस्ने।
उहाँको युट्युब च्यानल हो सन्तोष गौतम, तपाईँले सब्सक्राइब गरिदिनु। मजेदार छ, भगवानको भगवत भक्तिमा अवगाहन गर्ने एउटा राम्रो मौका छ र हामी सबैले नै हाम्रो स्थानीय कलाकारहरूलाई सम्मान गर्नुपर्दछ। र आउँ हामी यो गीतको केही हरफहरू सुनौँ, जानौँ, बुझौँ र केही आनन्द उपभोग गरौँ।
अति सुन्दर पावन छ राधा कृष्ण जोडी, कृष्णजीलाई